आज चाहिँ मैले पकाउँदैछु टोफु। आज चाहिँ थर्सडे यानि कि बिहिबार, आज भेजिटेरियन डे। घरको सबैले खानुहुन्छ, तर म चाहिँ आज बिहिबार चाहिँ मासु खाँदिनँ, त्यही भएको हुनाले म यहाँ पकाउँदैछु टोफु। प्रायः प्रायः हामी त टोफु त खाइ नै राख्छौँ, तर आज चाहिँ यसो पकाउने गरेको हजुरलाई मैले देखाइरहेको छु। सिम्पलै हुन्छ टोफु त सबैले अब बनाउन जान्नुहुन्छ, आफआफ्नै स्टाइल, त्यो चाहिँ मेरो स्टाइल, म चाहिँ यसरी बनाउँछु। कहिले फ्राई गरेर बनाउँछु, कहिले त्यसरी नै बोइल गरेर बनाउँछु। आज चाहिँ मैले फ्राई गरेर बनाउँदैछु। यहाँनिर कम्ती तेल लगाइकन यसरी बनाउँदैछु टोफु। अनि यो फ्राई गरेकोलाई चाहिँ मैले अब निकाल्छु, अनि यति भइसकेपछि चाहिँ मैले निकाल्छु। निकालिकन चाहिँ त्यसपछि त्यसमा मैले मसलाहरू राखिकन, टमाटर राखिकन अनि अदुवा लसुन कुटिकन चाहिँ म यसरी बनाउँछु। सिम्पल हुन्छ मेरो चाहिँ प्रायः चाहिँ, त्यस्तो साह्रो मसलाहरू पनि हुँदैन, जिरा र फ्रेस धनियाँ चाहिँ हुन्छ, अनि टमाटर अनि लसुनहरू त्यति नै हो, अरू केही हुँदैन। अनि सिम्पल बनाएको छु मैले यहाँनिर आज टोफुको तरकारी। अनि त्यही हो। अनि अब यो मसलाहरूलाई मजाले खराइकन चाहिँ एक बटुको पानी लगायो यसरी। अनि पानी लगाएपछि चाहिँ जब पानी मजाले उम्लिन्छ, भकभक उम्लिसकेपछि चाहिँ अनि मैले चाहिँ टोफु लगाउँछु यसरी। अनि टोफु लगाइसकेपछि चाहिँ एकछिन चलाइदियो मजाले, किनभने त्यो जुन चाहिँ रस हुन्छ नि त्यो चाहिँ टोफुमा मजाले भिज्नुपर्छ। अनि यसरी चलाइसकेपछि चाहिँ अनि एकछिन कभर गरिदियो, ढकनीले चाहिँ छोपिदियो। अनि छोपिसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ रेडी हुन्छ टोफु। आजको हाम्रो सिम्पल खाना टोफु र फर्सीको तरकारीसँग। अब फर्सी पनि पकाउँछु म एकछिनमा। अहिलेको सिजन जे जे छ त्यही पकाउनुपर्छ कि खानुपर्छ होइन। टोफु त मेरो पाकिसक्यो अलरेडी, अब यस भइसक्यो, छिट्टो पाक्छ पनि, छिटो मिठो तरकारी टोफु अनि फर्सी। रेडी भयो मेरो टोफुको तरकारी बिहानको खानासँग। सिम्पल, एकदम सिम्पल। अब चाहिँ म पकाउनु गइरहेको छु फर्सी। फर्सी मलाई एकदम मनपर्छ। फर्सीमा चाहिँ मजाले सुकेको खोर्सानी पड्काउनुपर्छ कि पिरो मिठो हुन्छ। अनि अलिकति म उयो चाहिँ लाउँछु, टमाटर चाहिँ लाउँछु। अनि यस फर्सी पनि यो माथि बारीको अर्ग्यानिक भएको हुनाले चाहिँ छिट्टो लतक्कै पाक्छ नि त। आजको हाम्रो बिहानको खानासँग टोफु र यो पिरो फर्सीको टक्कै परेको तरकारी। अब हाम्रो बिहानको खाना पनि रेडी भइसक्यो। मेरो श्रीमानले चाहिँ बाहिर गएर खानुहुँदैछ घाममा, म चाहिँ यहाँ भित्रै बसेर खाने भनेर मैले रेडी पारिसकेँ। एक कचौरी दाल अनि पाकेको टक्कै पिरो फर्सीको तरकारी अनि टोफु अनि सिम्पल भात। कुकीले पनि खाइसक्यो, कुकीलाई त फर्स्टमै दिनुपर्छ। अब चाहिँ म खाने, खाइकन चाहिँ एकछिन फेरि बाहिर जानुपर्ने छ। खानाहरू पनि खाइसक्यौँ। सधैँको जस्तो मेरो किचन क्लिन एन्ड क्लियर गरिसकेको छु, भाँडा पनि सबै माझिसकेको छु। एकछिन भाटभटेनी पनि जानुपर्ने छ, त्यही भएको हुनाले यहाँ अब म चाहिँ तयार भइकन चाहिँ एकछिन भाटभटेनीतिर जाने। खाना पनि खाइसक्यौँ, किचन पनि क्लिन अनि क्लियर भइसकेको छ। अनि म पनि यहाँनिर रेडी भइसकेको छु। एकछिन मेरो लगनखेलतिर जाने काम पनि छ, अनि फेरि भाटभटेनीतिर पनि जाने काम छ। पहिला लगनखेल जान्छु, त्यसपछि त्यहाँ हुँदाहुँदै म भाटभटेनीतिर जान्छु। किचनको सामानहरू पनि अलिकति किन्नुपर्ने छ नि त भाटभटेनीमा, सबै कुरा पाउँछ। त्यही भएको हुनाले मलाई चाहिँ भाटभटेनी जानु मन लाग्छ। हाम्रो सधैँ जाने सातो बाटोको भाटभटेनी। अब यस्तो हुन्छ कि यहाँनिर यो बाटोको छेउको घर भएको हुनाले एकदम नोइजी हुन्छ नि त। यहाँनिर बाहिर यस्तो भिडियो गऱ्यो भने चाहिँ कहिले बाइकको आवाज, कहिले गाडीको आवाज आउँछ है। एनिवेज अब त्यस्तो त भइ नै हाल्छ है जे भए पनि। अनि आज चाहिँ अलिकति चिसो चिसो पनि छ, जाडो पनि छ। मलाई चाहिँ रुगा चाहिँ त्यति साह्रो राम्रो सन्चो भएको छैन र पनि खाँदैछु अनि हिँड्दैछु। रुगा त लागिहाल्छ किनभने यो मौसम छ नि त। यो मौसममा चाहिँ हजुर पनि एकदमै जोगिनु होला, मनतातो पानी खानु होला, ज्याकेट लाउनु होला, भयो भने टोपी पनि लाउनु होला, किनभने यो मौसमै यस्तो हो, जाडो अनि धुलो हुन्छ कि त्यही भएर सबैलाई अहिले त रुगा मार्की छ। मलाई चाहिँ अब अलिक जाति भइसक्यो, यसो हनी खाइदिकन, मह खाइदिकन। अनि जस अब एकछिन चाहिँ म उतातिर जाने, अनि के कसो हुन्छ त्यतातिर मेरो सपिङहरू म हजुरलाई देखाउँदै जान्छु। हस् त, अब फेरि भरे भेटौँला। लगनखेलमा सपिङहरू गरिसकेँ मैले। त्यसपछि चाहिँ फेरि भाटभटेनीमा जाने काम पनि थियो मेरो, त्यही भएको हुनाले टेम्पो चढिकन अहिले म आइसकेको छु यो सातो बाटोको भाटभटेनीमा। जाँदैछु भाटभटेनीभित्र। भाटभटेनीबाट अब घर फर्किँदैछु हिँड्दै हिँड्दै। यस्तो छ धुलो धुवाँ एकदमै। बिहान त पानी पर्ला जस्तो भएको थियो, अहिले त फेरि घाम लाग्यो र धुलो धुवाँहरू चाहिँ छ। मास्क चाहिँ अनिवार्य लाउनु पर्ने रहेछ।
यहाँ चाहिँ छ बाटो काट्नु गाह्रो। अहिले एकछिनमा खाली त खाली नै छ रहेछ। जेब्रा क्रसमा गाडी रोक्दैन। कुकी घाम तापिरहेको हो, को घाम तापेको हो। ओके, आया घर आइपुग्यो। एक भारी, एक भारी, दुई भारी। ल झलक दुई भारी घर पनि आइपुग्यो। आमामा बाफेर बाफरे, मास्क नलगाऊ भने पनि पुरा धुलो छ, पानी पर्नु सकेको छैन, पुरा धुलो छ। अनि घाम त त्यति लागेको छैन तर पनि आमामा बाफेर गरम न गरम। घर चाहिँ आइपुगेँ। अहिले म चाहिँ लगनखेल गयौँ, लगनखेलको सबै कामहरू सकिरिकन त्यसपछि फेरि टेम्पोमा चढिकन भाटभटेनी, सातोबाटोको भाटभटेनी, त्यहाँ पनि सपिङ, त्यहाँको पनि सपिङ सकिकन अहिले चाहिँ म घर आइपुगेँ। हस् त, अब आजको मेरो यो भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्ने मैले अनुरोध गर्दछु। हस् त, आजको लागि यति नै। नमस्ते, बाई, शुभ दिन हजुर सबैमा। फेरि अर्को भ्लगमा भेटौँला। आयो कस्तो हेर्नु न आमा बाफेर के है, गरमले पसिनै पसिना भइरहेको छ। अब चाहिँ सामानहरू थन्काउँछु, लुगाहरू चेन्ज गर्छु। जुत्ताहरू चाहिँ बाहिरै खोलिसकेँ, जुत्ता लगाएर भित्र आउनु त हुँदैन नि त किचनमा, त्यही भएर जुत्ता चाहिँ मैले खोलिसकेर यहाँ मैले चप्पल चाहिँ लगाएको छु। हेर्नु है त, चप्पल चाहिँ लगाइसकेको छु यहाँ मैले, चप्पल लगाएर नै आएको। अब यो सामानहरू चाहिँ सबै यहाँनिर म राख्नु पर्ला, थन्का मुन्का गर्नु पर्ला। मेन त यो हो कि किचन टावल चाहिँ अब चाहिन्छ हामीलाई चाहिँ एकदमै। अनि यो किचन टावल पनि सकिरहेको थियो, अरू पनि सकेको थियो, त्यही भएर लिनु गएको। यस्तै छ।